सबैजनालाई स्वागत छ मिसन एपिएस टपिक युट्युब च्यानलमा। साथीहरू, आज हामीले प्रश्न सोद्धा प्रयोग हुने शब्दावलीहरू लिएर आएका छौँ। कति पनि ढिलो नगरेर क्वेसन सोद्धा के के शब्दहरू प्रयोग हुन्छन्, कति शब्दहरू प्रयोग हुन्छन्, त्यो टोटल यस भिडियोभित्र छ। तपाईँले अन्तिमसम्म हेर्नुहोला र कति पनि ढिलो नगरेर भिडियो सुरु गरौँ। एक नम्बरमा हेर्नुहोस् है, मान्नन खत भनेको मिल्ने कुरा, अनि माच्ची आनन्द खत भनेको चाहिँ नमिल्ने कुरा। अर्को हेर्नुहोस् दुई नम्बरमा खाजाङ आलमाजन खत भनेको सबैभन्दा मिल्ने कुरा, अनि खालमा यो खाजाङ आलमाची आनन्द खत भनेको सबैभन्दा नमिल्ने कुरा। अनि यो मान्नन नेयुङ भनेको मिल्ने विषय, अनि माची आनन्द नेयुङ भनेको नमिल्ने विषय। सलमेङ हान खत भनेको वर्णन गरेको कुरा, अनि सलमेङ हाजी आनन्द खत भनेको वर्णन नगरेको कुरा। अनि फेल हान खत भनेको यो कर्मिकसँग आउने कुरा, एकपछि अर्को आउने, जस्तो सुरुमा के हुन्छ त्यसपछि के हुन्छ, त्यो यो सुरुमा कहाँ गयो त्यसपछि के गर्छ त्यसपछि के गर्छ भन्ने प्यासेजमा दिएको हुन्छ। फेल हानन खत भनेको भने ट्याक्क तपाईँले त्यो छान्नु पर्ने हुन्छ। अनि ख्वाङ्गे अमनन खत भनेको चाहिँ सम्बन्ध नभएको कुरा, ख्वाङ्गे भनेको सम्बन्ध, अमनन भनेको नहुनु, अनि खत भनेको कुरा। अनि ख्वाङ्गे इन्नन खत भनेको सम्बन्ध भएको कुरा, अनि थोल्लिन खत भनेको गलत कुरा। तपाईँहरूलाई यो किन एकपछि अर्को यो जस्तो माच्छी यो मान्नन खत अनि पछि माच्छी आनन्द खत भनेको यसरी दिएको भन्दाखेरि तपाईँले कण्ठ गर्न सजिलो होला भनेर। जस्तो अब तपाईँलाई सुरुमा मैले सबै मिल्ने कुरा पछि नमिल्ने कुरा देखेपछि यो मिनिङहरू पनि धेरै देखिन्छ अनि कण्ठ गर्न पनि एकदम गाह्रो हुन्छ। त्यो भएर जस्तो तपाईँले उल्टो सुल्टो यो फान्देमाल जस्तै के एक फरक कुरा यसरी, जस्तो यो मान्नन खत मिल्ने कुरा कसरी कण्ठ गर्नुहोस् भन्दाखेरि मान्नन खत भनेको मिल्ने कुरा, माच्छी आनन्द खत भनेको नमिल्ने कुरा। यो जी पछाडि थपिने बित्तिकै नमिल्ने कुरा, अनि आनन्द भनेको नमिल्ने कुरा। अनि अर्को हेर्नुहोस् खाजाङ आलमाजन खत भनेको मिल्ने कुरा। हेर्नुहोस् है, अब पछाडि के छ भन्दाखेरि अरू केही छैन, एउटै छ, खाजाङ आलमा जी आनन्द खत, जी आनन्द भन्ने बित्तिकै नमिल्ने कुरा के। अनि त्यसपछि तेर्सोमा हेर्नुहोस् मान्नन नेयुङ भनेको मिल्ने विषय, अनि हेर्नुहोस् माच्छी आनन्द नेयुङ भनेको नमिल्ने विषय। यो माच्छी आनन्द भयो त सबैमा त्यही आउँछ। सलमेङ हान खत भनेको यो कर्म वर्णन गरेको कुरा, अनि सलमेङ हाजी आनन्द खत भनेको वर्णन नगरेको कुरा। यसरी तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ सुल्टो उल्टोमा। अब हामीले अर्कोमा जाऊँ, यहाँ देख्न सक्नुहुन्छ आलमाजिन खत भनेको मिल्ने कुरा, छाल मोथोइन खत भनेको चाहिँ गलत भएको कुरा, यो फारन खत भनेको मिल्ने कुरा, अनि फारुजी आनन्द खत भनेको चाहिँ नमिल्ने कुरा। जी आनन्द आयो नि त यहाँ पनि नमिल्ने कुरा नमिल्ने कुरा। खात्तन खत उस्तै कुरा, थारन खत भनेको फरक कुरा, थारन भनेको फरक हुन्छ, फारन भनेको मिल्ने हुन्छ है, फेरि तपाईँ फारनमा झुकिनु होला। अनि आलमातगे भनेको चाहिँ मिल्ने गरी, अनि आनिन खत भनेको चाहिँ नभएको कुरा, अनि यो इल्छिहान खत भनेको चाहिँ सहमति कुरा, अनि छङजङ हागे भनेको चाहिँ मिल्ने गरी, अनि फिस्तान भनेको चाहिँ अब तपाईँले फिस्तान भनेको चाहिँ उस्तै कुरा सिमिलर भने, अनि फान्देमाल भनेको चाहिँ विपरीतार्थक, फिस्तान भनेको उस्तै कुरा अथवा सिमिलर वर्ड, अनि फान्देमाल भनेको चाहिँ विपरीतार्थक शब्द। तपाईँले एकदम यो थाहा पाउनु पर्ने हुन्छ किनकि इक्जाममा आउँछ। तपाईँलाई क्वेसन नचिनेर पनि कति मान्छेले एन्सर रङ छान्छन् पछि, त्यो भएर तपाईँलाई मैले एउटा यो सानो भिडियो बनाएको हुँ, तपाईँले अन्यथा नसोचेर अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू अब अर्कोमा जाऊँ। इय जिल्सु इन्नन सम्बन्धित कुरा, सोख हाजी आनन्द खत सम्बन्ध नभएको कुरा। यो छिखेया हान यो हाल साहाङ भनेको चाहिँ पालना गर्नुपर्ने कुरा, यो छिखेया भनेको पालना गर्नु, अनि छिखेया हाची आनन्द सिंह भनेको यो साहाङ भनेको चाहिँ पालना गर्नु नपर्ने कुरा, अनि यो मुहोसे भनेको चाहिँ मुहोसे थियान भनेको चाहिँ के को बारेमा हो, हरप भनेको। हान इल यो हान इरी आनन्द खसन भनेको चाहिँ गरेको काम नभएको कुरा कि, हान भनेको यो हादा भबाट आएको, इल भनेको काम, अनि आनन्द खत भनेको चाहिँ नगर्ने कुरा। अनि अर्को हेर्नुहोस् सुनसदेरो सुनखसुल भनेको चाहिँ कर्म लेखिएको कुरा। अनि अर्को हेर्नुहोस् यो मिचुल छिन फुफुन्यो भनेको चाहिँ अन्डरलाइन गरेको कुरा। यो यो मिचुल छिन फुफुन्यो यो भनेको चाहिँ अन्डरलाइन गरिएको भाग अथवा अन्डरलाइन गरिएको कुरा तपाईँले थाहा पाउनुपर्ने हुन्छ, किनकि इक्जाममा जस्तो पनि दिइदिन सक्छ। अब हामीले अर्कोतिर जाउँ। हेर्नुहोस्, इयजिल्सु इन्नन खत सम्बन्धित भएको कुरा, यो तुत भनेको चाहिँ अर्थ। अनि अर्को हेर्नुहोस्, ओल फारन खस भनेको सिधा मिल्ने कुरा के, फारन खत भनेको मिल्ने कुरा हो, यो ओल भनेको सिधा। अनि अर्को हेर्नुहोस्, यो मोक्जक, यो मोक्जगन भनेको चाहिँ उद्देश्य, मोक्जगन भनेको उद्देश्य। अनि अर्को हेर्नुहोस्, यो वाखानन भनेको चाहिँ असर अथवा वागानन भनेको नि असर। अनि अर्को छ छेमोक शीर्षक। यो अर्को हेर्नुहोस्, वानसङ हाँसियो पुरा गर्नुहोस्। अनि थान्जम, यो थान्जम भनेको चाहिँ कमजोरी पक्ष है, थान्जम भनेको कमजोरी पक्ष हुन्छ। अनि वानसङ हाँसियो भनेको पुरा गर्नुहोस्। सबै क्वेसन आउने, हामीभन्दा बढी बाहिरकोबाट क्वेसन सोध्दैन। क्वेसन सोद्धाखेरि प्रयोग गर्ने शब्द यति नै हुन् साथीहरू। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गरौँ। र साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, अनि लाइक गर्न नभुल्नुहोला र साथीहरूलाई यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। यति भन्दै हामीले यो भिडियोलाई यहीँ अन्त्य गरौँ र फेरि अर्को भिडियो लिएर म आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद।